हेलो साथीहरू, सबलाई दर्शन नमस्ते। फेरि आज नयाँ दिन, नयाँ दिनको सुरुवात। म तपाईँलाई नयाँ भ्लग देखाउन जाँदैछु। आजबाट म खेतमा आली लाउन जाँदैछु। यहाँ कोदाली र पानीको यो लिएर आजबाट आली लाउनु पऱ्यो, अनि रोपाइँ गर्ने बेला भयो। त्यही भएर नयाँ भ्लग बनाउनलाई म जाँदैछु। भ्लग हेर्नुहोला के कस्तो हुन्छ, लाइक कमेन्ट सब्सक्राइब र सेयर गर्नुहोला। गाउँले जीवनहरूमा यस्तै चलिरहेको हुन्छ है, कहिले कता कहिले कता। म तपाईँलाई अब उतै गएर बाँकी देखाउने छु है त। साथीहरू, हामी यहाँ धारामा पानी अब थाप्ने कार्यक्रम हुँदैछ है। यो नेचुरल धारो हो यहाँ हेर्दै, यो यसरी बनाएको ढुङ्गाको यतापट्टिबाट चाहिँ पानी आउँदैन अहिले। अहिले यस्तो छ यहाँ, यो अलि पानीको मूल फुटिसकेको छैन, यहाँबाट आउने हो। अनि यो पाइपपट्टिबाट आउँदैछ। यो नेचुरल धारोमा हामी यहाँ यसरी पानी खाएर पानी भर्दैछु म। यो चाहिँ अलिकति काम गर्ने ठाउँमा लानु पऱ्यो, अलिक चाहिन्छ भनेर। ए नेचुरल धारो, नेचुरल पानी यहाँ हेर्नु होला है त। ल हेर्नुहोस्, मैले चाहिँ यहाँ यति यो अब आली तासेँ, यहाँ आली लाउनुपर्छ। यो तल्लोपट्टि गरामा तासेँ। अब यति यो माथि एक दुईवटा गराहरूमा आज कति भ्याइन्छ, यो माथिल्लोपट्टि दुई तिनवटा गराहरूमा आली लाएर जान्छु म। ल हेर्नु यहाँ, कोदालीले यसरी तास्दैछु म। यसरी कति चिल्लो देखिएको छ, कति राम्रो देखिएको छ आली तासेपछि चाहिँ। यस्तै हो हेर्नु, अब खेतबारीको काम असारको बेला यस्तै हुँदैछ है। यहाँ खेतहरू पर परसम्म देखिन्छ है, यसरी हेर्नु होला। फेरि यहाँ चाहिँ दुम्सी रहेछ हेर्नु है त, यी दुम्सी। यो चाहिँ मकै खाने यताउता गर्ने दुम्सी हो यो। कहाँ के गर्ने लगाइरहेको मलाई राम्रोसँगले नदेखाए भएर। यो भन्दा मकै खान जानु लाग्यो है। यो जम्मै खेतहरू पल पारेर यसले हैरान बनाउँछ। यसले मलाई यो जिस्काएको कि के भएको यहाँ हेर्नु न, यहाँ बसेर च्यालेन्ज गरेर हेरिरहेको भने केही यो भाग्दैन भाग्दैन। यो दुम्सी यो नफुल्या भएर यस्तो देखेको, तर फुलेपछि चाहिँ यो फर्र पऱ्यो भने चाहिँ यहाँ हेर्दै यो पुरै च्यालेन्ज गरे जस्तो गरिरहेको यसले मलाई। र साथीहरू, अब म चाहिँ आज बिहानभरिको काम सकेर दुई बोतल पानी चिसो आएको देखाएको धाराको लिएर अब घर जान लाग्दैछु। अब घर जाने टाइम पनि भयो, गएर अफिसहरू पनि जानुपर्छ, त्यही भएर म हिँडिसकेँ। भिडियो हेरेर साथ दिनुहोला, के कस्तो हुन्छ लाइक कमेन्ट सब्सक्राइब र सेयर गर्नुहोला। हस् त, आजलाई बिदा मागेँ, नमस्ते।